कल्पना गरौँ न, विश्वका सबैभन्दा उन्नत आर्टिफिसियल इन्टेलिजेन्स मोडेलहरू, जसले क्यान्सरको नयाँ औषधि पत्ता लगाइरहेका छन् वा स्वचालित कारहरू कुदाइरहेका छन्, तिनको ट्रेनिङ सिलिकन भ्यालीको कुनै भव्य सिसाको महलमा भइरहेको छैन।
सुन्दा अचम्म लाग्छ, तर बरु ती विशाल डेटा सेन्टरहरूलाई हिमालयको उदेकलाग्दो चिसो र हिमनदीको पानीले चिसाइरहेको छ।
हो नि, सुरुमा सुन्दा त कुनै साइन्स फिक्सन चलचित्रको दृश्य जस्तो लाग्न सक्छ, तर आज हामी जुन स्रोत सामग्रीमा यो गहिरो छलफल गर्दैछौँ नि, त्यसले यो परिकल्पनालाई एउटा एकदमै ठोस र सम्भव रणनीतिको रूपमा अगाडि सारेको छ।
एकदमै। खासमा भन्नुपर्दा यो साँच्ची नै एउटा ठूलो सोचको रूपान्तरण हो। हामीले सधैँ हिमाललाई पर्यटन र पर्वतारोहणको लेन्सबाट मात्र हेर्दै आयौँ नि त।
हो, ठ्याक्कै। ट्रेकिङ जाने ठाउँ मात्र सोच्यौँ।
त्यही त। तर यो नयाँ दृष्टिकोणले हिमालको भूगोललाई 21औं शताब्दीको सबैभन्दा बहुमूल्य उद्योग, मतलब प्रविधि र कम्प्युटिङसँग जोड्न खोजेको छ।
ल, यसलाई अलिकति खोतलेर हेरौँ न त। आजको हाम्रो यो विस्तृत चर्चा डेमोक्रेसी फर नेपालमा अप्रिल 26, 2026मा प्रकाशित एउटा निकै गहिरो ब्लग पोस्ट र व्यावसायिक योजनामा केन्द्रित छ।
जसको शीर्षक नै आफैमा निकै दाबीपूर्ण छ, किन हिमालयन कम्प्युट नेपालका लागि एस्टोनियाको स्काइप बन्न सक्छ।
एकदम। र हाम्रो आजको मुख्य मिसन भनेको नि यो दशकौंदेखिको प्रतिभा पलायन, जसलाई हामी ब्रेन ड्रेन भन्छौँ, त्यसलाई उल्ट्याएर कसरी यो देशलाई अन्तर्राष्ट्रिय स्तरको प्रविधि र नवप्रवर्तनको केन्द्र बनाउन सकिन्छ भन्ने कुराको भित्री संयन्त्र बुझ्नु हो।
हो, र मलाई यो आलेखको सबैभन्दा बलियो पक्ष के लाग्यो भने यसले केवल हाम्रा युवा विदेशिए भनेर विलाप मात्र गर्दैन।
खालि गुनासो मात्र छैन।
होली, यसले त्यो विदेशिनुलाई एउटा ठूलो चक्रको सानो हिस्सा मात्र मान्छ र बाँकी चक्र कसरी पूरा गर्ने भन्ने कुराको एउटा प्राविधिक र आर्थिक खाका नै प्रस्तुत गर्छ।
त्यसो भए अहिलेको यथार्थबाटै सुरु गरौँ न त। खासमा आज हाम्रा उत्कृष्ट सफ्टवेयर इन्जिनियरहरू, सिस्टम आर्किटेक्टहरू अनि एआई अनुसन्धानकर्ताहरू काठमाडौँ वा पोखराका क्याफेहरूमा बसेर कोड लेखिरहेका छैनन् नि त।
छैनन्। उनीहरू त सान फ्रान्सिस्को, सियाटल, बेङ्गलोर, लन्डन र दुबईका गगनचुम्बी भवनहरूमा बसेर विश्वका ठूला टेक कम्पनीहरूको मेरुदण्ड बनिरहेका छन्।
हो, उनीहरू त्यहाँ असाध्यै सफल पनि छन्। तर जब हामी आफ्नै देशको प्रविधि क्षेत्र हेर्छौँ नि, त्यो दृश्य निकै खाली खाली लाग्छ।
विकासशील राष्ट्रहरूको लागि यो एउटा गम्भीर संरचनात्मक समस्या नै हो। तर स्रोतले हामीलाई यो समस्याको समाधान खोज्न सन् 2000को दशकको सुरुवाततिरको एस्टोनियामा लैजान्छ।
एस्टोनिया? त्यति बेला त्यहाँको अवस्था कस्तो थियो र?
त्यति बेलाको एस्टोनिया भर्खरै सोभियत सङ्घबाट अलग भएको थियो। जम्मा 13 लाख जनसङ्ख्या भएको अनि अर्थतन्त्र पूर्ण रूपमा परम्परागत कृषि र साना उद्योगमा निर्भर भएको एउटा सानो देश थियो त्यो।
ओहो, जम्मा 13 लाख? त्यो त हाम्रो काठमाडौँको जनसङ्ख्या भन्दा पनि कम भयो नि।
ठ्याक्कै। त्यहाँको प्रविधि क्षेत्र त्यति बेला लगभग शून्य प्राय नै थियो।
अनि त्यहीका केही डेभलपरहरू मिलेर स्काइप बनायो, होइन त? जसले संसारभरिको टेलिफोन र सञ्चार प्रणालीलाई नै पुरै बदलिदियो।
हो नि। तर
तर पर्खनुस् त, मलाई यहाँनिर अलिकति शङ्का लाग्यो। एउटा युनिकर्न कम्पनी सफल हुँदैमा पुरै देशको इकोसिस्टम कसरी बन्छ त?
प्रश्न एकदम जायज हो।
होइन र? एउटा कम्पनीले कमाएको अर्बौं डलर त त्यसकै संस्थापक र विदेशी लगानीकर्ताहरूको खल्तीमा जाने होला नि। पानी चुहिरहेको बाल्टिनमा एउटा सफलताको टालो हाल्दैमा पुरै बाल्टिन कसरी भरिन्छ र?
बाहिरबाट हेर्दा ठ्याक्कै त्यस्तै देखिन्छ। तर एस्टोनियाको त्यो स्काइप मोमेन्टको भित्री आर्थिक संयन्त्र बुझ्ने हो भने नि तथ्याङ्कले अर्कै कथा भन्छ।
साँच्चै? कस्तो कथा?
सुन्नुहोस् है, जब इबेले सन् 2005मा स्काइपलाई 2.6 अर्ब डलरमा किन्यो नि, त्यो पैसा संस्थापकहरूको ब्याङ्क खातामा मात्र गएर थन्किएन। त्यसले मुख्य दुईवटा कुरा गर्यो।
के के कुरा?
पहिलो, पुँजीको सृजना। ती संस्थापकहरू रातारात एन्जल इन्भेस्टर अर्थात् सुरुवाती लगानीकर्तामा परिणत भए। र दोस्रो, सबैभन्दा महत्त्वपूर्ण कुरा, आत्मविश्वास।
ए, मतलब हामीले पनि विश्वलाई हल्लाउने प्रविधि आफ्नै सानो देशबाट बनाउन सक्छौँ भन्ने एउटा प्रुफ अफ कन्सेप्ट स्थापित भयो।
हो, ठ्याक्कै। त्यसलाई प्रविधिको भाषामा माफिया इफेक्ट भनिन्छ।
माफिया इफेक्ट? यो अलिक खतरनाक सुनियो त।
नाम मात्र त्यस्तो हो।
जसरी अमेरिकामा पेपाल बेचेपछि त्यसका संस्थापकहरूले टेस्ला, युट्युब र लिङ्कडिन जस्ता कम्पनीहरू जन्माए नि, एस्टोनियामा पनि त्यस्तै स्काइप माफिया जन्मियो।
ओहो, यसको मतलब स्काइपका सुरुवाती इन्जिनियरहरूले आफ्नै नयाँ कम्पनीहरू खोल्न थाले।
एकदम। उनीहरूले आफ्नो अनुभव र पुँजी प्रयोग गरेर ट्रान्सफरवाइज, बोल्ट र पाइपड्राइभ जस्ता दर्जनौं नयाँ विश्वस्तरीय कम्पनीहरू बनाए।
क्या कुरा!
हो नि। आज एस्टोनिया युरोपकै सबैभन्दा धेरै स्टार्टअप प्रति व्यक्ति भएको देश हो। एउटै स्काइपले पुरै इकोसिस्टमको लागि एउटा इन्जिनको काम गर्यो नि त।
त्यो साँच्चै नै रोमाञ्चक संयन्त्र रहेछ। अनि स्रोतको दावी के छ भने नेपाल पनि अहिले ठ्याक्कै त्यही स्काइप मोमेन्टको पर्खाइमा छ र हिमालयन कम्प्युटले त्यो इन्जिनको काम गर्न सक्छ।
स्रोतले भन्नु खोजेको कुरा त्यही हो।
तर एस्टोनियाको कथा सुन्दा जति सजिलो लाग्छ नि, नेपालको यथार्थ त्यति सहज त छैन होला। हाम्रा उत्कृष्ट दिमागहरू त अझै पनि विदेशमै छन् नि त।
हो, त्यो त ठूलो चुनौती हो।
अनि एउटा कम्पनी खोल्ने बित्तिकै गुगल वा अमेजनमा काम गरिरहेका नेपालीले राजीनामा दिएर काठमाडौँ वा मुस्ताङ आउँछन् भन्ने त पक्कै होइन होला। यहाँनिर प्रतिभाको व्यवस्थापन कसरी हुन्छ त?
स्रोतले यो प्रश्नको एकदमै तार्किक जवाफ दिएको छ। यसले प्रतिभाको समग्र यात्रालाई तीनवटा विशिष्ट चरणमा विभाजन गरेको छ: ब्रेन ड्रेन, ब्रेन गेन र ब्रेन हार्भेस्ट।
यसलाई म अलिकति फरक दृष्टिकोणबाट हेर्न चाहन्छु है। परम्परागत रूपमा हामी ब्रेन ड्रेनलाई अघि भने जस्तै बाल्टिनमा प्वाल परेर पानी चुहिएको जस्तो ठान्छौँ।
हो, हाम्रो आम बुझाइ त्यही हो।
तर यो स्रोतको तीन चरणको सिद्धान्त पढ्दा नि मलाई यो कुनै चुहिएको बाल्टिन जस्तो लागेन। यो त बरु अन्तरिक्ष यात्रीहरूलाई स्पेस मिसनमा पठाए जस्तै पो लाग्यो मलाई त।
आहा, कस्तो राम्रो तुलना! कसरी भन्नुहोस् त?
मतलब उनीहरू पृथ्वी छोडेर त जान्छन्, तर हराउनको लागि होइन नि त। उनीहरू त्यहाँ गएर दुर्लभ ज्ञान, प्रविधि र स्रोत साधन सङ्कलन गर्छन् र त्यो सम्पूर्ण मिसनको अन्तिम लक्ष्य भनेको उनीहरूलाई त्यो सङ्कलित पेलोडसहित सुरक्षित रूपमा बेस क्याम्पमा फर्काउनु हो, होइन र?
हो, त्यो एकदमै सटिक विश्लेषण हो। पहिलो चरण जुन ब्रेन ड्रेन हो, त्यो केवल अवसरको खोजी मात्र थियो। तर दोस्रो चरण ब्रेन गेन, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण इन्क्युबेसन पिरियड हो।
इन्क्युबेसन? अलि प्रष्ट पारिदिनुहोस् न।
आज जो नेपाली इन्जिनियरहरू सिलिकन भ्यालीका ठूला टेक कम्पनीमा काम गरिरहेका छन् नि, उनीहरूले त्यहाँ केवल कोड लेख्न मात्र सिकिरहेका छैनन् क्या। उनीहरूले इन्स्टिट्युसनल नलेज अर्थात् संस्थागत ज्ञान हासिल गरिरहेका छन्।
ए, मतलब ठूलो स्केलमा काम कसरी हुन्छ भनेर।
ठ्याक्कै। एउटा सफ्टवेयरलाई 10 लाख प्रयोगकर्ताबाट एकैचोटि 10 करोड प्रयोगकर्तामा कसरी स्केल गर्ने, ठूला लगानीकर्ताहरूसँग कसरी डिल गर्ने, ग्लोबल प्रोडक्टको गुणस्तर कसरी मेन्टेन गर्ने।
हो नि, यो कुरा त कुनै किताब पढेर सिकिँदैन, यो त त्यहीँभित्र काम गरेर मात्रै सिकिन्छ।
एकदम। अनि तेस्रो चरण भनेको त्यही ब्रेन हार्भेस्ट हो, अर्थात् त्यो संस्थागत ज्ञानलाई देशको अर्थतन्त्रसँग जोड्ने प्रक्रिया।
तर ती डायस्पोरालाई आफ्नो ज्ञानसहित नेपाल फर्काउन वा नेपालसँग जोड्न एउटा बलियो बहाना वा भनौँ प्लेटफर्म त चाहिन्छ नि। भावुकता र देशप्रेमले मात्र त अर्बौं डलरको इकोसिस्टम बन्दैन होला।
हो, भावनाले मात्र त अर्थतन्त्र चल्दैन। उनीहरूलाई एउटा यस्तो मिसन चाहिन्छ जसले प्राविधिक चुनौती पनि दियोस् र आर्थिक प्रतिफल पनि।
अनि त्यो प्लेटफर्म, त्यही रणनीतिक बहाना नै हिमालयन कम्प्युट हो त?
स्रोतका अनुसार यो केवल एउटा साधारण सफ्टवेयर कम्पनी होइन। यो त एउटा विशाल प्राविधिक पूर्वाधार निर्माण गर्ने योजना हो, जसले विश्वव्यापी बजारको सबभन्दा ठूलो मागलाई नेपालको भूगोलसँग जोड्छ।
स्रोतमा यसका चारवटा मुख्य रणनीतिक फाइदाहरू उल्लेख गरिएका छन् नि। पहिलो फाइदा नै निकै चाखलाग्दो छ।
कुन चाहिँ?
ते विश्वमा आर्टिफिसियल इन्टेलिजेन्स र क्लाउड कम्प्युटिङको बढ्दो मागलाई हिमालयको भूगोलले पूरा गर्ने कुरा।
तर मलाई बुझाउनुहोस् त, यो एआई र हिमालको चिसो बीचमा खास के सम्बन्ध छ? सफ्टवेयरलाई भूगोलले के फरक पार्छ र?
यसको पछाडिको विज्ञान निकै रोचक छ है। हामीले एआईलाई केवल एउटा भर्चुअल कुरा मान्छौँ, होइन? तर त्यसको पछाडि विशाल भौतिक पूर्वाधार हुन्छ।
ए, डेटा सेन्टरहरू।
हो। च्याटजिपिटी जस्ता ठूला ल्याङ्ग्वेज मोडलहरूलाई ट्रेन गर्न हजारौं शक्तिशाली ग्राफिक प्रोसेसिङ युनिट, जसलाई हामी जीपीयू भन्छौँ नि, तिनीहरू दिनरात चल्नुपर्छ।
अनि ती मेसिनहरू यति धेरै तातिन्छन् कि एउटा सामान्य डेटा सेन्टरको कुल बिजुली खर्चको करिब 40% त केवल ती मेसिनहरूलाई चिस्याउने एसी चलाउनमै खर्च हुन्छ।
ओहो, पक्नुस् त। यसको मतलब उनीहरूले डेटा प्रशोधन गर्न भन्दा पनि मेसिन चिस्याउन धेरै पैसा र ऊर्जा खर्च गरिरहेका छन्?
बिल्कुल। र यहीँनिर हिमालयको भूराजनीतिक र भौगोलिक चिट्ठा पर्छ।
कसरी?
हेर्नुहोस्, हिमालय क्षेत्रमा वर्षैभरि प्राकृतिक रूपमै अत्यन्तै चिसो तापक्रम हुन्छ। साथै त्यहाँ प्रशस्त जलविद्युत उत्पादनको सम्भावना छ। यदि हिमालयन कम्प्युटले ती हिमालका फेदीहरूमा ठूला डेटा सेन्टरहरू बनाउने हो भने नि।
बुझेँ। चिस्याउनको लागि कृत्रिम एसीको सट्टा बाहिरको प्राकृतिक चिसो हावा र हिमनदीको चिसो पानी प्रयोग गर्न सकिन्छ।
ठ्याक्कै। यसले गर्दा ऊर्जाको लागत त स्वाट्टै घट्छ नि। विश्वका ठूला टेक कम्पनीहरू अहिले सस्तो र हरित ऊर्जा, मतलब ग्रीन एनर्जीबाट चल्ने डेटा सेन्टरको खोजीमा छन्। हिमालयन कम्प्युटले त्यही अद्वितीय पूर्वाधार बेच्न सक्छ।
यो त साँच्चै नै गेम चेन्जर कुरा भयो। तर ल मानौ हामीले हिमालको चिसो प्रयोग गरेर विशाल डेटा सेन्टरहरू बनायौँ रे, तर हार्डवेयर र सर्भरले मात्र त आफै कोड लेख्दैनन् नि, त्यसलाई विश्वस्तरमा चलाउन उत्कृष्ट सफ्टवेयर इन्जिनियरहरू चाहिन्छ।
हो नि।
यहीँनिर आउँछ स्रोतले उल्लेख गरेको दोस्रो रणनीतिक फाइदा, डायस्पोरा नेटवर्क मार्फत प्रतिभा जुटाउने संयन्त्र। तर अघि भने जस्तै विदेशका उत्कृष्ट मस्तिष्कहरू कसरी यो कम्पनीसँग जोडिन्छन् त?
यसको लागि नेटवर्क इफेक्ट र फ्र्याक्सनल कन्सल्टिङको अवधारणा प्रयोग हुन्छ।
त्यो भनेको चाहिँ के हो नि?
हिमालयन कम्प्युटको मोडल अनुसार अमेरिका वा युरोपमा रहेका नेपाली इन्जिनियरहरूले आफ्नो लाखौं डलरको जागिर तुरन्तै छोड्नु पर्दैन। उनीहरूले सुरुमा पार्ट टाइम सल्लाहकारको रूपमा वा सिस्टम आर्किटेक्टको रूपमा हप्ताको केही घण्टा मात्र योगदान दिन सक्छन्।
ए, भनेपछि यसले गर्दा उनीहरूको व्यक्तिगत जोखिम एकदमै कम भयो?
हो नि। र जोसँग प्रशस्त पुँजी छ उनीहरू एन्जल इन्भेस्टरको रूपमा जोडिन सक्छन्। जब सिलिकन भ्यालीमा काम गरिरहेका 50 जना नेपाली विज्ञहरू एउटै प्लेटफर्ममा जोडिन्छन् नि, त्यसले एउटा विशाल प्राविधिक सञ्जाल तयार गर्छ।
अनि त्यसको फाइदा नेपाललाई कसरी हुन्छ त?
सबभन्दा महत्त्वपूर्ण कुरा त उनीहरूले नेपालमै रहेका जुनियर डेभलपरहरूलाई प्रत्यक्ष मेन्टरसिप दिन्छन्। यसरी विश्वस्तरीय संस्थागत ज्ञानको प्रत्यक्ष रूपान्तरण नेपालमा हुन थाल्छ।
आहा, यो त एउटा यस्तो चुम्बक बन्छ जसले बिस्तारै पूर्णकालीन रूपमै प्रतिभाहरूलाई स्वदेश फर्काउन प्रेरित गर्छ।
एकदम सही।
हार्डवेयर र प्रतिभाको कुरा त मिल्यो, तर नेपालको बजार त एकदमै सानो छ नि, यसलाई नाफामा लैजान त ठूलो बजार चाहिन्छ होला।
हो नि।
स्रोतले औल्याएको तेस्रो फाइदाले यसलाई क्षेत्रीय टेक ब्रिजको रूपमा व्याख्या गरेको छ, जसमा नेपाल, भारत, भुटानदेखि तिब्बतसम्मको कुरा गरिएको छ। तर भारत र नेपालको प्रतिभा जोडेर काम गर्ने सुन्दा सिद्धान्तमा जति राम्रो सुनिन्छ, व्यवहारमा त्यति सजिलो छ र?
किन?
हैन, दुई देश बीचको प्रशासनिक झन्झट र भूराजनीतिक जटिलताहरूले यस्तो महत्वाकांक्षी योजनालाई रोक्दैन र?
राजनीति र प्रशासनको चस्माबाट हेर्दा यो असम्भव जस्तै लाग्छ, म मान्छु। तर प्रविधिको सुन्दरता नै यही हो कि यसले भौगोलिक र राजनीतिक सीमानाहरू चिर्न सक्छ।
त्यो कसरी?
स्रोतको विश्लेषण अनुसार भारतसँग विश्वकै सबैभन्दा तीव्र गतिमा बढिरहेको टेक प्रतिभा र स्टार्टअप इकोसिस्टम छ। तर उनीहरूलाई पनि सस्तो र भरपर्दो कम्प्युट पावरको ठूलो आवश्यकता छ नि त।
ए, भनेपछि यदि हिमालयन कम्प्युटले नेपालको भूगोल प्रयोग गरेर भारतीय टेक उद्योगलाई सस्तोमा क्लाउड सेवा दिन सक्यो भने त यो दुवै देशको लागि विन-विन अवस्था हुन्छ नि।
ठ्याक्कै। कम्प्युटरको कोड र डेटा फ्लोले कुन देशको सिमाना हो भनेर चिन्दैन नि त। यसले केवल इफिसियन्सी अर्थात् प्रभावकारिता चिन्छ।
तर त्यसको लागि त काम गर्ने शैली पनि एकदमै चुस्त हुनुपर्छ होला। हाम्रो परम्परागत सरकारी वा कर्पोरेट शैलीले त सिलिकन भ्याली स्पिडमा काम गर्न सक्दैन नि।
त्यो त हो।
अनि चौथो फाइदाको रूपमा स्रोतले मेरिटोक्रेसी अर्थात् योग्यताको कदर गर्ने संरचनाको कुरा गरेको छ। यहाँनिर एउटा रोचक राजनीतिक सामाजिक बिम्ब पनि छ नि।
हो, स्काइप सफल हुनुको मुख्य कारण त्यहाँको योग्यतामा आधारित इन्जिनियरिङ संस्कृति थियो, जहाँ उमेर वा पहुँचको आधारमा होइन, कोडको गुणस्तरको आधारमा मूल्याङ्कन हुन्थ्यो। अनि स्रोतको कुरा गर्दा
त्यहाँ काठमाडौँका मेयर बालेन्द्र शाहको कुरा पनि छ नि, होइन र?
हो, ब्लग पोस्टका लेखकले बालेन्द्र शाहको राष्ट्रिय नेतृत्वमा भएको उदयलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गरेका छन्।
तर यसको अर्थ उनीहरूले कुनै राजनैतिक पक्ष पोषण त गरेका छैनन् नि?
पक्कै पनि छैनन्। हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो कुनै राजनीतिक समर्थनको कुरा होइन। स्रोतले यसलाई केवल एउटा इन्डिकेटर अर्थात् सूचकको रूपमा विश्लेषण गरेको छ।
भनेपछि लेखकको तर्क के छ भने उनको उदयले नेपाली समाजमा परम्परागत राजनैतिक संयन्त्रभन्दा माथि उठेर मेरिट, नयाँ सोच र नतिजामुखी दृष्टिकोणलाई सम्मान गर्ने संस्कृतिको विकास भइरहेको संकेत गर्छ।
एकदम सही। स्रोतको भनाइअनुसार जब कुनै पनि समाजको तल्लो तहदेखि नै पुरानो ब्युरोक्रेसीलाई पन्छाएर नयाँ र मेरिटोक्राटिक प्रणालीको खोजी हुन थाल्छ नि, त्यसले प्रत्यक्ष वैदेशिक लगानी र विश्वव्यापी प्रतिभालाई आकर्षण गर्ने आधार तयार गर्छ।
ए, भनेपछि हिमालयन कम्प्युटले त्यही नयाँ युगको मानसिकतालाई पूँजीकृत गर्न खोजेको हो?
हो नि। समाजले नतिजालाई प्राथमिकता दिन थाल्नु भनेको त नवप्रवर्तनकारी स्टार्टअप फस्टाउने सबैभन्दा अनुकूल वातावरण बन्नु हो।
त्यसो भए यी सबै कुराहरू, हिमालको चिसो, डायस्पोराको ज्ञान, क्षेत्रीय बजार र नयाँ सामाजिक मानसिकता, यी सबैलाई एकै ठाउँमा मिसाउँदा यसको समग्र अर्थ के निस्कन्छ त?
यो एकदम महत्त्वपूर्ण प्रश्न हो।
के हाम्रो अन्तिम लक्ष्य भनेको अमेरिकाको क्यालिफोर्नियामा भएको सिलिकन भ्यालीको हुबहु नक्कल गर्नु हो त? त्यहाँ जे जे छ त्यही त्यही नेपालमा बनाउनु हो?
यदि यसलाई बृहत रूपमा हेर्ने हो भने लक्ष्य नक्कल गर्नु पटक्कै होइन। स्रोतले निकै स्पष्ट शब्दमा भनेको छ नि, नेपाललाई सिलिकन भ्यालीको सस्तो कपी बन्नु छैन।
अनि के बन्ने त?
नेपालले आफ्नै मौलिक हिमालयन भ्याली निर्माण गर्नुपर्छ। सिलिकन भ्यालीको आफ्नो इतिहास र भूगोल छ, नेपालको आफ्नै तागत छ।
अर्थात् यस्तो भ्याली जहाँ पहाडको मात्र उचाइ नहोस्, सोच र प्रविधिको पनि उचाइ होस्, जहाँ विश्व बजारको अत्याधुनिक मागलाई नेपालको स्थानीय भूगोल र ऊर्जा स्रोतसँग जोड्न सकियोस्।
बिल्कुल। यसको दूरगामी प्रभाव कल्पना गर्नुहोस् त। आज हामी नेपाली युवाहरूलाई कच्चा पदार्थको रूपमा सस्तो श्रम बजारमा निर्यात गरिरहेका छौँ।
हो, त्यो त एकदम तितो यथार्थ हो।
तर हिमालयन कम्प्युट सफल हुँदा हामीले मान्छे निर्यात गर्ने छैनौँ। हामीले ती मान्छेहरूको दिमागबाट उब्जिएको विश्वस्तरीय सफ्टवेयर र कम्प्युट पावर निर्यात गर्नेछौँ।
आहा, यसले नेपालमा उच्च गुणस्तरको रोजगारी सिर्जना गर्छ अनि मेड इन नेपाल भन्ने ट्यागलाई विश्व नवप्रवर्तनको नक्सामा एउटा प्रतिष्ठित ब्रान्डको रूपमा स्थापित गर्छ नि त।
एकदमै। जसरी स्काइपले एस्टोनियाको अर्थतन्त्रको दिशा बदल्यो, त्यसका संस्थापकहरूको पुँजीले दर्जनौं नयाँ कम्पनीहरू जन्मायो, हिमालयन कम्प्युटले नेपालको लागि त्यही इकोसिस्टम इन्जिनको काम गर्न सक्छ।
यो त केवल एउटा व्यावसायिक योजना मात्र होइन रहेछ, यो त एउटा राष्ट्रको प्राविधिक पुनराजागरणको खाका पो रहेछ।
र यो सम्भव छ है, किनकि यसले समस्याको समाधान बाहिर खोजेको छैन, आफ्नै भूगोलको विशिष्टता र विश्वभरि छरिएर रहेको आफ्नै मानव पुँजीभित्र पो खोजेको छ त।
हो नि। आजको यस विस्तृत चर्चामा हामीले साँच्चै नै एउटा फरक दृष्टिकोण पायौं। प्रतिभा पलायनको व्यवस्थालाई कसरी प्राविधिक ब्रेन हार्भेस्टको रणनीतिक अवसरमा बदल्न सकिन्छ र कसरी हिमालयन कम्प्युटले एस्टोनियाको स्काइप जस्तै नेपालको प्रविधि क्षेत्रलाई कायापलट गर्न सक्छ भन्ने कुराको गहिरो मेकानिजम बुझ्ने अवसर मिल्यो।
एकदमै, यो असाध्यै फलदायी छलफल रह्यो।
हो नि। अब यो सम्पूर्ण चर्चालाई बिट मार्दै गर्दा म श्रोताहरूलाई एउटा विचार छोड्न चाहन्छु। हामी सधैँ प्रविधिको विकास समतल भूभाग, सिसाका ठूला महलहरू र अस्तव्यस्त महानगरहरूमा मात्र हुन्छ भनेर सोच्छौं।
हाम्रो आम बुझाइ त्यही हो।
तर के यो सम्भव छ कि आगामी आर्टिफिसियल इन्टेलिजेन्सको युगमा, जहाँ कम्प्युटरहरूलाई अथाह चिसो र ऊर्जाको आवश्यकता पर्नेछ, त्यति बेला हिमालयको अद्वितीय भूगोल, त्यहाँको कठ्याङ्ग्रिने चिसो तापक्रम र सीमापारीको प्रकृतिले नै विश्वको सबैभन्दा ठूलो र महत्त्वपूर्ण कम्प्युट इन्फ्रास्ट्रक्चरलाई जन्म दिनेछ?
साँच्चै सोच्न बाध्य बनाउने कुरा हो यो।
होइन र? भौगोलिक रूपमा अत्यन्तै चिसो मानिएको त्यो हिमाल नै भोलिको विश्वव्यापी प्रविधिको सबैभन्दा तातो केन्द्र बन्न सक्छ। यो यस्तो सम्भावना हो जसलाई अब हामीले बेवास्ता गर्न सक्दैनौँ।